परिस्थिति के हो त भन्दाखेरि नेपालको 31 वर्षको प्रजातान्त्रिक अभ्यासमा 2046 साल पछाडि जुन किसिमको न्यायालयप्रति, नेपालको सुरक्षा निकायप्रति, निजामतीप्रति जुन किसिमको ट्रेड युनियन खडा गरेर आफ्ना भोकानाङ्गा कार्यकर्ता नियुक्ति गर्ने प्रयास गरियो, त्यसको फल आज सर्वोच्च अदालतमा धतुरो झैँ झाँकिएर आएको छ। हामीले नेपाली जनताले बुझेको के हो भन्दाखेरि निर्वाचित राष्ट्र अध्यक्ष भएको मुलुकमा सर्वोच्च अदालत या पुनर्वेदन अदालत चाहे जिल्ला अदालतले दिएको फैसला नै अन्तिम हुन्छ। आज सर्वोच्च अदालतमा रत्यौली खेलेका बसेका छन्। बार र बेच बिचमा रत्यौली चलेको छ। बारभित्र एउटा कमजोर रोगी वकिललाई भेटायो भनेर अर्को मोटे वकिलले रेस्लिङ देखाएर गोदेको छ। हामी तीन छक परेका छौँ नेपाली जनता। भनेपछि जनतासँग मुद्दा हेर्छु भनेर पेसी लिने, ब्रोइलर कुखुराको तिघ्रा खाएर बारभित्रमा कुस्ती खेल्छन् यी ल्याङ्ग्रेहरू। नैतिकता हरामहरूलाई यो तुरन्त यिनीहरूको लाइसेन्स खारेज हुनुपर्छ। हामीले आन्दोलन भयो, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन भयो। तमाम नेपाली जनताले द्वन्द्वराज माओवादीलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछन् यिनले भनी ठिकै छ त भनेर दिल्लीमा गए, बासी भात खाए, सोनिया भाउजूको पेटीकोटको फोटो लाएर आएका त आज मुलुक विघटन गरेर सर्वोच्चलाई विवादमा ल्याएर सिद्ध्याउन पो रहेछ। हिजो सशस्त्र प्रहरीका आइजिपीलाई यिनले जेलमा हाले, जनपदका आइजिपी र डिआइजीलाई जेलमा हाले, खाने बेलामा यिनले हँसुने। अब नेपाली सेनालाई म आग्रह गर्छु, तपाईँहरू गम्भीर हुनुहोस्। पकाएर भात खाने अनि ससुराली जान भदैनी सालीको गाला चिमट्ने अब मौका हो। अब यो देश बचाउन बन्दुक हुन्छ, परेको हामी बेहोर्छौँ। अब जनता सडकमा आइसके, भोलि यो देशमा अराजकता फैल्यो भने यसको जिम्मेवारी नेपाली सेनाले लिनुपर्छ। यो मैले दावाको साथ भनेको। आज सर्वोच्च अदालत जस्तो ठाउँमा रच्याउनी देखाउने, प्रधान न्यायाधीशको राजीनामा माग्ने, न्यायमूर्ति भने कस्तो हामीले सारा नेपालीले नमन गर्ने सर्वोच्च अदालतभित्र आज यो किसिमको यो भइरहेको छ। हामीले कुनै न्यायाधीश प्रधान न्यायाधीशको सपोर्टमा बोलेको होइनौँ। हामीले स्वच्छ न्यायपालिका इमान्दार रहनुपर्छ, जीवन्त रहनुपर्छ, सबै नेपालीले नमन गर्ने हुनुपर्छ भनेको हो। हामीले भन्छौँ तुरन्त सर्वोच्च अदालतको ट्रेड युनियन खारेज हुनुपर्छ। त्यहाँ चाहिँ प्रतिस्पर्धाको आधारबाट, न्याय समाधानको आधारबाट न्यायाधीश नियुक्ति हुनेको छानानी गर्नुपर्छ। पार्टीको कोटामा जोले खोले नबोलेलाई न्यायाधीश बनाएपछि यस्तै हुन्छ। जोले खोले नबोलेहरू आज नियुक्ति हुँदाखेरि आज जनताको छोराछोरी यहाँ आज तपाईँको आजै सुनाइ हुन पर्ने, कतिपय बन्दी प्रत्यक्षीकरणको रिटको सुनाइ हुनु पर्दैन। आज जनताले आत्महत्या गरे भने यो आन्दोलन गर्ने न्यायाधीश र वकिलको लाइसेन्स खारेज गर्नुपर्छ। अब तत्काल अवस्थामा न्यायालयमा भएको भद्रगोलको अन्त्य होस् भन्नको लागि हामी सडकमा आएका हौँ। हामी यहाँ कसैलाई खुसी पार्न, कसैलाई लुटाउन, कसैको पक्ष लिन आएका होइनौँ। स्वतन्त्र न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।
मुद्दाहरू फैसला हुनु हुँदैन। अहिलेको अवस्थामा एउटा राजनीतिक हस्तक्षेप भएको छ। राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक हस्तक्षेपले गर्दाखेरि यो मुद्दाहरूको चाहिँ प्रभावित भएको कारणले गर्दाखेरि आज आफ्ना न्यायाधीशहरू राख्ने, आफ्नो चाहिँ प्रधान न्यायाधीशहरू राख्ने भन्ने जुन सोचाइहरू चाहिँ विकसित भएको छ, यसले गर्दा सम्पूर्ण देशका एउटा जनताहरूले पनि एउटा न्याय पाउन सकिरहेको छैन। सिरियस खालका बन्दी प्रत्यक्षीकरणदेखि लिएर विभिन्न खालका मुद्दाहरू जब आज हेरिरहेको भन्ने सुनिएको छ, यो पनि एउटा राम्रो पहल हो। तर के भन्दा श्रीमानले अझ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। आफूले मुद्दाहरू आफू जब चाहिँ के भन्दा मुद्दाहरू हेर्न भनेर ढिक्क हुनुभएको छ भने आफ्नो अधिकार र कर्तव्यबाट कहिले पनि विचलन हुनुहुन्न। उहाँहरूले जति सक्दो चाँडो यो विकासलाई वार्ताबाट हुन्छ अथवा समस्याको समाधान गर्नुपर्छ। जनताहरू चाहिँ सडकमा एकातिर आइरहेको अवस्था छ। हामी आफ्नो अधिकारको लागि चाहिँ हामी बोलिरहेको अवस्था छ, हामी बारभित्र बोलिरहेको अवस्था छ।
हामीले हाम्रा कुराहरू उहाँहरूले सुनिरहेको अवस्था छैन। आम कानुन व्यवसायीहरूको बिचमा हामीले चाहिँ हाम्रा अधिकारको बारेमा हामीले बोलिरहेका छौँ। आम कानुन व्यवसायीहरूले पनि यसलाई चाहिँ के छ भन्दा वास्तविकता कुरा के हो त्यो कुरालाई उहाँहरूले निर्भर राख्दै एउटा देश चाहिँ के छ भन्दा दुर्घटनामा नजाओस्। एउटा संसद चाहिँ असफल भइसकेको छ, संसदभित्र चाहिँ कुर्सी हानाहानको अवस्था छ, दुई तिहाईको सरकार चाहिँ के छ भन्दा ढलिसकेको छ। एउटा यस्तो अवस्थामा एउटा अदालत नै सर्वशक्तिमान छ। अदालतबाट चाहिँ एउटा परमादेश आएर जुन अहिले प्रधानमन्त्री नियुक्तिमान हुनुभएको छ, उहाँ चाहिँ नेपालमा हुनुहुन्न, उहाँ चाहिँ एउटा विदेश भ्रमणमा जानुभएको छ। यस्तो विधि छ। यसमा चाहिँ के छ भन्दाखेरि किसानहरू चाहिँ के छ भन्दा अत्यन्त दुःख अवस्थामा छन्। अहिले भर्खरै किसानहरूले यत्रो आन्दोलन गरिरहेको देख्नु भएको छ। उहाँहरू कति पीडामा हुनुहुन्छ। त्यो सारा कुराहरू जनताका कुराहरू व्यथिति राखेर आफ्ना कुर्सीका कुराहरूमा लडिरहेका छन्, लोभ लालचका कुराहरूमा लडिरहेका छन्। कुर्सीभन्दा यहाँ केही छैन भन्ने कुरा उठिरहेका छन्। त्यसकारण यो कुर्सी ठुलो होइन, हामी जनता ठुलो हो भनेर हामीले निर्णय गरौँ, जनताका अधिकार ठुलो हो भनेर निर्णय गरौँ, कुर्सी ठुलो होइन भन्ने एउटा विचार राखेर कुरा काम गर्ने हो भने सम्पूर्ण समाधान हुन्छ। र कुर्सी नै ठुलो हो, जनता केही पनि होइन भनेर यसरी अगाडि बढ्यो भने जनता सडकबाट फेरि आफ्नो सार्वभौम सत्ता प्रयोग गर्छन् र यसमा भोलि चाहिँ को रहन्छ को रहँदैन भन्ने कुरा जनताको हातमा हामीले दिनुपर्ने हुन्छ भन्दै आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भ्याटिकन सिटीको गन्ध आएकै हो भने ती माला बोक्ने हातहरूले भाला बोकेर हामी पनि सर्वोच्चको गेटमा जानु नपरोस्। खबरदार बार एसोसिएसन, खबरदार बहिष्कार गर्ने न्यायमूर्तिहरू, अब नेपाली जनता जागेर तपाईहरूको सर्वोच्च अदालतको गेटमा आएर हामीले गेट खोल्नु नपरोस्। नेपाली जनताले सर्वोच्चलाई निर्देशित गर्नु नपरोस्। यो हाम्रो तपाईहरूलाई सुझाव हो, सल्लाह हो। सुध्रिने अवसर अझै पनि छ। न्यायालयलाई कुन निर्देशन दिने हो? सरकार आज खै शेरबहादुर देउपाको सरकार बोलेको, खै छ दलीय गठबन्धनको सरकार बोलेको? कसले यसको मुखमा मानो लगाइदिएको छ? कसले टेप लगाइदिएको छ? सरकार किन बोल्दैन? सरकारका आधिकारिक धारणा किन आउँदैनन्? अझ म भन्दैछु, निरीह प्रतिपक्ष बाघु भनेर उफ्रिन्थ्यो केपी ओलीजी, हामीले त बाघै सोचेका थियौँ तपाईँलाई। आज सर्वोच्च अदालत जस्तो निकायमा व्यथिति विकृति आउँदा, नाङ्गो नाच हुँदाखेरि खै कहाँ हुनुहुन्छ? तपाईँ त आफूलाई बाघ भनेर भन्नुहुन्थ्यो। यदि साँच्चीकै बाघ हो तपाईँ भने निष्पक्ष तरिकाले दलको झन्डा घरमा राखेर आउनुहोस्, राष्ट्रवादी भएर आउनुहोस्, देशभक्त भएर आउनुहोस् र राष्ट्रिय नेता भएर अब तपाईँ प्रतिपक्षको भूमिका निर्वाह गर्न अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यदि यिनीहरूले बहिष्कार जारी राख्छन्, भ्याटिकन सिटीको गन्धलाई फैलाउँदै जान्छन् भने नेपाली जनताले 17 जनालाई जनताको कटघरामा ल्याउनु नपरोस्। त्यसैले म भन्न चाहन्छु, यी सबै विकृतिको मुख्य जड भनेको यही संविधान 2072 हो, जसले एमसीसी जस्ता राष्ट्रघाती प्रोजेक्टहरूलाई नेपाल फिर्त्याउने प्रयास गरेको छ, जसले न्याय विभाजन र विखण्डन हुँदाखेरि यो निरीह संविधानले केही गर्न सक्दैन। अब हेर्दै जानुहोस्, सुरक्षा निकायमा पनि यो बिउ नरोपेला भन्न सकिँदैन। त्यो दिन नेपाल नेपाल रहने छैन, विखण्डन हुनेछ, विभाजन हुनेछ र विघटन हुनेछ। कुनै माइकलालले रोक्न सक्ने छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो देशमा सरकार असफल भइसक्यो, संसद असफल भइसक्यो, संविधान असफल भइसक्यो। अब तीनटै निकाय असफल भइसकेपछि अब अन्तिम विकल्प भनेको नेपाली जनता हो। नेपाली जनताले नेतृत्व गरेर अब यो देशको राष्ट्रियता, यो देशको सोभरेन्टी, सार्वभौमिकतालाई बचाउनको लागि अगाडि आउनुपर्छ भन्दै म नेपाली जनतालाई आग्रह अनुरोध गर्दै पुनः म दोहोऱ्याउन चाहन्छु, सम्माननीय न्यायमूर्तिज्यूहरू, तपाईहरू सच्चिनुहोस्। बार एसोसिएसनलाई भन्न चाहन्छु, सच्चिनुहोस्, नेपाली जनताको पक्षमा आउनुहोस्, नेपाली जनताको पक्षमा निष्पक्ष रूपले न्याय दिनको लागि बहस सुरु गर्नुहोस्।
आदरणीय श्रद्धेय दाजुभाइहरू, अनुपस्थितै भए पनि दिदीबहिनीहरू, वास्तवमा मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान 17,000 नेपाली जनताका हत्याराहरूले बनाएपछि मुलुक वास्तवमा कसले चलाइराखेको छ ठेगान छैन। तपाईहरूलाई अप्रिय लाग्न सक्छ, लागोस्। भर्खरै दशैं सिद्धियो, यहाँ उपस्थित भएका हाम्रा सुरक्षाकर्मी भाइहरू जस्तै राज्य सत्तामा बसेका, राजनीतिको नाउँमा मुलुक ब्रह्मलुट गरेका हजारौं हजार जङ्गी निजामती कर्मचारी, सेना प्रहरी, राजनीतिक कर्मचारी, प्रतिनिधि सभाका सदस्य हुँ भन्नेहरूले राष्ट्रको ढिकुटीबाट अरबौं दशैं पेस्की खाए, अरबौं दशैं पेस्की खाए। अनि प्रचण्ड जस्ता प्रवृत्तिहरू, शेरबहादुर जस्ता प्रवृत्तिहरू, यही सर्वोच्च अदालतका न्यायाधीश जस्ता प्रवृत्तिहरू दशैंमा जमरा राखे र टीका लाए। अनि गाई मारेर किरिया बसेको बाहुनलाई गाई मारेर मुखमा कोच्याउने प्रचण्ड प्रवृत्तिहरूले यो हाम्रो संस्कार हो भने मैले भन्दैछु, अहिले राज्य सत्तामा बसेका तिनीहरूका ताबेदारहरू कोही हुनुहुन्छ भने राम्ररी सुन्नुहोस् र तिनीहरूलाई भन्नुहोला। अनि दशैंमा जमरा र टीका लगाए, जुन गाई काटेर बाहुनको मुखमा कोच्याएर गणतन्त्र ल्याएका थियौ, आज त्यही गाईको दुधले बनेको दही चामलमा मुछेर टीकामा निधारमा टीका लगाएर अजम्बरी हुने आशीर्वाद लिन्छौ। पाखण्डीहरूलाई लाज छैन, देश धर्मनिरपेक्ष हुन्छ भयो? के लाग्छ तपाईँहरूलाई? अनि त्यति मात्रै होइन, म संस्कृतको विद्यार्थी त होइन, तर पनि आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। के भने अंग्रेजलाई बजियो भने thank you भन्छ भने जस्तो के भनेर लाउनु भयो त्यो टीका? तपाईँहरू सबैले लाउनु भयो होला नि गणतन्त्रवादीहरूले। अनि त्यो टीका लगाउनुभन्दा अगाडि संस्कारको कुरा गर्ने प्रचण्डजी प्रवृत्तिहरू सुन्नुहोस्। पहिले घरको मूल ढोकामा राजालाई टीका लगाइन्छ। गणतन्त्रवादीहरूले टीका लगाउँदा घरको मूल ढोकामा राजालाई टीका लाए कि लाएनन् होला तपाईँहरू भन्नुहोस् त। अनि आयु द्रोण सुते, द्रोणका छोरा अश्वत्थामाको जस्तो आयु होस्। श्रेयम दशरथे, राजा दशरथको जस्तो श्रेय होस्। शत्रुक्षयम राघवे, अनि राजा रामचन्द्रको शत्रु नाश गर्न सक्ने जस्तो क्षमता होस् भनेर राजा रामचन्द्रले रावणलाई वध गरेको दिन विजयादशमी भनेर टीका लगाउनु भयो। सबै आशीर्वाद राजाको चाहियो अनि गणतन्त्रको आशीर्वाद लिन दिल्ली र सी जिनपिङका चाइनिज कहाँ पुग्नु पर्यो। ए बाबा पाखण्डीहरू, यो देशका पार्टी नेता, वकिल, डाक्टर, मास्टर चुनौतीका साथ भन्न सक्छु म, आउनुहोस् बहस गरौँ। अनि यो देशको सेना दिवस, यो देशको सेना, यो देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, तपाईहरूलाई म जिम्मेवारीका साथ भन्दैछु, 26 गते आश्विन, 26 गते आश्विन फुलपातीको दिन टुँडिखेलमा बढाइ गर्नुभयो। तपाईहरू सबैलाई थाहा होला फुलपाती कहाँबाट आउँछ? गोर्खाबाट आउँछ नि। अनि गोर्खा दरबार भनेको पृथ्वीनारायण शाहको दरबार हो। गोर्खा दरबारको फुलपाती सेनाले सलाम गरेर बसन्तपुर दरबार हनुमान ढोकामा ल्याएर राख्छ। राजाको दरबारबाट ल्याएको फुलपाती गणतन्त्रवादीहरूलाई सलाम गर्दाखेरि सेनालाई लाज लाग्छ कि घमण्ड हुन्छ? मलाई भन्नुहोस् त। हुनु होला नि यहाँ कोही सेना तेनाको मान्छेहरू पनि। तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, के हो पूर्व राजा भने? पूर्व राजा ज्ञानेन्द्र हो भने जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हो र अहिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा हो, राजा ज्ञानेन्द्र पूर्व हो भने अहिले वर्तमान राजा को हो मलाई भन त। होइन भने राजा पूर्व हुँदैन। यसै कारण तत्कालीन राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले दशैंको शुभकामना विजयादशमीको दिन नदिएर फुलपातीको दिन किन दिएको होला? ए तपाईँहरू राजावादी पनि हुनुहुन्छ होला नि धेरै, हुन त म पनि हुँ। तपाईँहरू हिसाब राख्नुहुन्छ कि राख्नुहुन्न? कि कहिलेकाहीँ मैले भन्ने गर्छु, अङ्ग्रेजलाई गाली गरेर बजिया भन्यो भने thank you thank you okay okay भन्छ, त्यस्तै thank you भन्ने हो क्या तपाईँहरू? यस कारणले गर्दा फुलपातीकै दिन राजाले देशवासीका नाउँमा सन्देश दिँदा हाम्रो संस्कारको बारेमा कुरा गर्नुभएको छ। जन्मने जायते शूद्रो संस्कार द्विजो उच्यते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। सबै मानिस जन्मिँदा शूद्र नै हुन्छन् अनि संस्कारले दुईचोटि जन्मिने हुन्छ। वेद पठेत भवेत विप्र, जसले वेद पढ्छ, वेद भनेको बोध, बोध भनेको ज्ञान, ज्ञान भनेको यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। घरमा छोरा बिग्रियो भनेर महाभारत ल्याएर पढ्न दिएको, युधिष्ठिर होला भनेको छोरो त दुर्योधन भएछ, अब के गर्नुहुन्छ? यस कारणले यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति। जसको आफ्नै ज्ञान छैन त्यसलाई शास्त्र पढ्नुको केही अर्थ छैन, किनभने अन्धालाई ऐना देखाएर अनुहार देखिँदैन के। यो हाम्रो मान्यता। त्यसै कारण राजाले के भने, राजतन्त्र बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राजतन्त्र नेपालको लागि अवश्यम्भावी र अपरिहार्य छ भन्ने कुरा अहिले आएर प्रमाणित भयो भने पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा पूर्वजहरूले 23 वर्ष युद्ध गरेर बनाएको भूमि यो। जो मान्छे निरन्तर 23 वर्ष युद्ध गरेर तिम्रा हाम्रा पिता पुर्खाले युद्ध गरे, तपाई पार्टीका कार्यकर्ताहरू गणतन्त्रवादीहरू सुन्नुहोस्। अस्ति 16 श्राद्धमा बाबुको श्राद्ध गर्न पशुपति गएर पण्डितलाई ढोग्नुभयो। तपाई पण्डित भएका पाखण्डीहरू पनि सुन्नुहोस्। तपाई धर्मनिरपेक्षवादी पार्टीको नेताको घरमा गएर दुर्गा कवच पाठ गर्नुहुन्छ अनि त्यहाँबाट तँलाई भगवानले आशीर्वाद दियोस् भनेर त्यो धर्मनिरपेक्षतावादीलाई आशीर्वाद दिँदा तिमीलाई भगवानले सराप्छन् होला कि ज्ञान दिन्छन् होला? मलाई भन त, कहाँ छन् यो देशका पण्डित? यसैले पशुपतिमा बुवाको श्राद्ध गर्न जाने जुन आमा र बुवाले तपाईलाई पैदा गर्नुभयो अनि दिल्लीमा 12 बुँदे समझदारी गरेर आएर महात्मा गान्धी, लेनिन र स्टालिनको पूजा गर्ने, लेनिन र स्टालिनले तिम्रो देश बनाउनलाई के दिए, महात्मा गान्धीले के दिए? तर सिँगै नेपाल बनाएर तिमीलाई नेपाली बनाउने पृथ्वीनारायण शाह र तिनका पूर्वज, तिनका सन्तति हामी कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। तिमी कुपुत्रले दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर नेपालमा पृथ्वीनारायण शाहको शालिगमा लाताले हानेर ढाल्ने कुपुत्र कुपात्रहरू तिमीहरूले चलाएको राज्य व्यवस्था अहिले हेर त के हुन्छ। यसैले गर्दाखेरि हामीले नेपाल र नेपालीको लागि, यो देशको राष्ट्रिय एकता र अखण्डताको लागि अहिले भर्खरै जनगणना भएको छ। लिपुलेख, लिम्पिया धुरा र कालापानी नेपाली भूमिमा गएर नेपाली जनताको नामावली निकाल्न सक्दैनौ, नामावली टिप्न सक्दैनौ। अनि लिपुलेख, लिम्पिया धुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसका सुजाता कोइरालाका ब्रान्डका मान्छेहरू अहिले राज्य सत्तामा नेपाली काङ्ग्रेस बसेको छ। लाज छैन? कसको देशमा शासन गर्दैछौ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले एमसीसी भन्ने आएको छ एउटा। कतिजनाले बुझ्नुहुन्छ एमसीसी थाहा छैन, तर सबै एमसीसी भन्छन्। के हो एमसीसी? मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको के? म अंग्रेजीको विद्यार्थी होइन, जान्दिनँ, थाहा छैन, तर मैले जति जान्दछु मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको शताब्दी चुनौतीका लागि गठबन्धन बन्यो। नेपालले यो शताब्दीमा संसारका कुन राष्ट्रसँग दुश्मनी मोल्नु परेको थियो र तिमीले चुनौती भन्ने शब्द प्रयोग गर्यौ? राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र भन्दाखेरि संसारका 116वटा राष्ट्रले, चीन र अमेरिका समेतले त्यो शान्ति राष्ट्रको प्रस्तावलाई स्वीकार गरेर देश शान्ति क्षेत्र थियो। आज
बच्चा कच्चा सय सय म कोरोनाको दबाई खोर्सानीमा आउँछ है।
रसुवा केरुङ काठमाडौँ रेल ल्याउने, 400 केबी प्रसारण लाइन लाग्ने बाटो बनाउने अमेरिकाको एमसीसी, त्यो दुईटै शक्तिहरू नेपाली भूमिमा प्रयोग गरेर यो मुलुकलाई युद्ध मैदान बनाउने काम कसले गरेको छ? म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, सरकारका एजेन्टहरू छन् भने लगेर सुनाउनु त्यहाँ। भर्खरै अस्ति सत्ताधारी पार्टीको रामशरण महत भन्ने मान्छे भारतमा गएर प्रजातन्त्रको लागि सहकार्य गर्न नरेन्द्र मोदीसँगको पार्टीसँगको सहकार्यको कुरा गरे। तिनै रामशरण महत भन्ने कुपात्र हुन् जसले एमसीसी नेपाली जनतालाई पच्दैन भन्ने हो भने त कुकुरलाई मासु नपचे जस्तो नेपाली जनतालाई एमसीसी नपचेको भनेर नेपाली जनतालाई कुकुर भन्नेहरूलाई राज्य सत्तामा कर तिरेर सलाम गरेर बस्नुहुन्छ होइन तपाईँहरू? तपाईँ कुकुर भएर मालिक रोज्न पठाउनु भएको हो त्यहाँ? अनि दिल्लीमा गएर विजय चौथाइवाल लगायतका योगी आदित्यनाथसँग तिनीहरूले के भने? नेपालमा श्री आदित्यनाथसँग हिन्दू राष्ट्रको बारेमा कुरा गर्ने देशमा आएर धर्मनिरपेक्ष भन्ने पाखण्डीहरूको राष्ट्र, यो त्यही देश हो जसलाई नेपाली जनताले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईले भन्नु त भयो, तर आज यो देशको सरकार, यो देशको पार्लियामेन्ट, यो देशको राष्ट्रपति, मैले यो देशको राष्ट्रपतिजीलाई भनेको छु, तिमीसँग एउटा कुनै कार्यक्रममा महामहिम राष्ट्रपति तपाईको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र त्यो कसले बनायो? अनि आजभन्दा 205 वर्ष अघिदेखि नेपालका नेपाली युवाहरू विदेशी सैन्यमा भर्ना भएर संसारको, भारतको, बेलायतको सम्प्रभुता बचाइदिइराखेका छन्। अनि लद्दाखमा चाइनिजहरूसँग युद्ध लड्ने मेरो नेपाली भाइ, मेरो नेपाली भाइको नेपालको जग्गा इन्डियनहरूले मेरो भूमि मिचेर गडबडी गर्दाखेरि शेरबहादुर देउवाहरू नरेन्द्र मोदीलाई सलाम गर्छन् अनि नेपाली जनता त्यही भोट हाल्छन्। राष्ट्रियता चाहिया छ। भर्खरै बेलायतमा पहिलो भिक्टोरिया क्रस पाउने कुमार थापा भन्ने व्यक्तिको एउटा शालिग बनाइयो 1 करोड 70 लाख पाउन्डमा। र त्यो शालिग कहाँ राखियो? पहिलो कुरा बेलायत राजतन्त्रात्मक मुलुक हो। दोस्रो कुरा त्यसको शालिग कहाँ राखियो? प्रिन्सेस टाउनमा। अनि त्यो शालिगको अनावरण गर्दा हिन्दू धर्मका पण्डित र बुद्ध धर्मावलम्बीहरूलाई स्वस्ति वाचन गरेर शालिगको अनावरण गरियो। बेलायतमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भगवान बुद्ध देखिन्छ, तर कपिल वस्तुमा प्रचण्ड र केपी ओलीका अरिङ्गालहरूले लुम्बिनीमा भगवान बुद्धको शालिग भत्कायो भने अरिङ्गालहरूले ठिकै गर्छन् भन्छन् र नेपाली जनता ताली पड्काउँछन्।